हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रिलेसन एन्ड फङ्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी फङ्सनको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के क्वेसन सोधेको छ त भन्दाखेरि if fx equals to log 1 plus x by 1 minus x, कुन कन्डिसनमा त यक्सको भ्यालु -1 भन्दा ठुलो भएको कन्डिसनमा तर 1 भन्दा सानो भएको कन्डिसनमा, so that FA plus FB equals to FA plus B by 1 plus AB, कुन कन्डिसनमा त ए को मोडुलस चाहिँ लेस देन 1 भएको कन्डिसनमा, त्यसै गरी बी को मोडुलस चाहिँ लेस देन 1 भएको कन्डिसनमा। अब हेरौँ त हामीले यो क्वेसन पढ्दाखेरि अलिकति अनौठो हुन्छ, किन हुन्छ भन्दाखेरि यसरी हामीलाई कन्डिसन एप्लाइड दिएको छ। हेरौँ त ए र बीमा पनि modulus of A less than 1, modulus of B पनि लेस देन 1 हुनुको अर्थ के हो त? हामीले रियल नम्बरमा पढेका छौँ -1 is less than A is less than 1, त्यसै गरी -1 is less than B is less than 1 भनेपछि ए र बीमा पनि यही कन्डिसन दिएको रहेछ। भनेपछि यो कन्डिसन चाहिँ किन त्यति इम्पोर्टेन्ट छ त बुझिहालौँ। हेरौँ त, जस्तै मानौँ हामीले यक्सको भ्यालु चाहिँ 1 र -1 को बिचको इन्टरभलको बिचको नम्बरभन्दा बाहेकको अरू कुनै नम्बर हाल्यौँ भने के हुन्छ त? जस्तै 2 हालेर हेरौँ त, लगको भित्र के आउँछ त तलपट्टि 1 माइनस 2 आउँछ, भन्नुको अर्थ नेगेटिभ नम्बर आउँछ। 1 माइनस 2 भनेको -1, भनेपछि लगको भित्र के आयो त नेगेटिभ नम्बर आयो। भनेपछि एकचोटि लगको भित्र नेगेटिभ नम्बर आउँदाखेरि के हुँदो रहेछ त? जस्तै मानौँ -2 आयो रे, हामीले यसको भ्यालु इक्वल्स टु यक्स भनेर सपोज गरौँ। यसको अर्थ के हो त? लगमा केही पनि बेस नहुनुको अर्थ एक्सपोनेन्सियल हुनु हो, भनेपछि ई को power x equals to -2 हुनु हो। भनेपछि हेरौँ त यो कहिले पनि ट्रु हुन सक्दैन। किन हुन सक्दैन त भन्दाखेरि ई को भ्यालु त पोजिटिभ हो, हामीलाई थाहा छ ई भनेको irrational number that lies between 2 and 3, भनेपछि यसको भ्यालु त पोजिटिभ हुन्छ जहिले पनि। यक्सको भ्यालु नेगेटिभ भए पनि पोजिटिभ भए पनि जिरो भए पनि यो जुन यतापट्टिको भ्यालु आउँछ त्यो चाहिँ जहिले पनि पोजिटिभ नै हुनुपर्छ। किनकि हेर्नु त यक्सको भ्यालु 1 2 3 4 भयो भने त पोजिटिभ नम्बर आउने भइहाल्यो। यक्सको भ्यालु नेगेटिभ हुँदाखेरि 1 बाई ई हुनसक्छ, 1 बाई ई स्क्वायर हुनसक्छ, यसरी हुनसक्छ, जे भए पनि यो पोजिटिभ नै हुन्छ। जिरो भयो भने त 1 हुन्छ बराबरी, भनेपछि कहिले पनि यतापट्टिको भ्यालु नेगेटिभ आउन सक्दैन। त्यही भएर लगको भित्र कहिले पनि नेगेटिभ नम्बर आउन सक्दैन। त्यही कन्डिसनलाई एप्लाई गर्नको लागि यसरी हामीलाई यक्सको भ्यालुको चाहिँ लिमिट दिएको हो। अब त्यस पछाडि क्वेसनमा फर्क्यौँ, हामीलाई के दिएको छ त FA plus FB equals to FA plus B by 1 plus AB prove गर्नुपर्ने छ। भन्नुको अर्थ के हो त? एकचोटि फङ्सनमा यक्सको ठाउँमा ए हालेर हेरौँ त के हुन्छ त? Log 1 plus a by 1 minus a यो हुन्छ। त्यसै गरी एकचोटि बी हाल्दाखेरि के हुन्छ त? Log 1 plus b by 1 minus b। त्यसै गरी एकचोटि FA plus b by 1 plus AB, यसको अर्थ के हो त? यक्सको ठाउँमा a plus b by 1 plus AB हाल्नु पर्यो, भनेपछि के हुन्छ त? Log 1 plus a plus b by 1 plus AB by 1 minus a plus b by 1 plus AB हामीले प्रुभ गर्नु पर्यो। अब एफए प्लस एफबी जोड्दाखेरि चाहिँ यो भ्यालु आउँछ भनेर हामीले प्रुभ गर्नु पर्यो। हेरौँ त एलएचएस इक्वल्स टु के छ त हाम्रो एफए प्लस एफबी छ, इक्वल्स टु के हुन्छ त? Log 1 plus a by 1 minus a plus log 1 plus b by 1 minus b यो हुने भइहाल्यो। अब भनेपछि हामीसँग के प्रपर्टी छ त? Log a plus log b छ भने लग एबी गर्न पाउँछ हामीले, प्लस छ भने भित्रको मल्टिप्लाई गर्न पाउँछ भनेछौँ। भनेपछि के हुन्छ त यो log 1 plus a by 1 minus a dot 1 plus b by 1 minus b हुन्छ। भनेपछि हेरौँ त अब तलकोले तलकोलाई मल्टिप्लाई गर्नुपर्ने भयो, माथिकोले माथिकोलाई मल्टिप्लाई गर्नुपर्ने भयो। भनेपछि त्यो गर्दा के हुन्छ त? एकचोटि 1ले गर्नुपर्ने भयो, एकचोटि एले गर्नुपर्ने भयो, भनेपछि 1 plus b plus a plus AB हुने भयो। त्यसै गरी तलपट्टि 1 minus b minus a plus AB हुने भयो। अब हेरौँ त हामीलाई के चाहिएको छ? A plus b by 1 plus AB चाहिएको छ। हेरौँ त हामीले ए प्लस बीलाई एक ठाउँमा राखौँ, 1 प्लस एबीलाई एक ठाउँमा राखौँ, equals to log 1 plus AB plus a plus b by 1 plus AB minus common लियो भने ए प्लस बी नै हुँदो रहेछ। भनेपछि हाम्रो यो अब प्रुभ हुन्छ। हेरौँ त इक्वल्स टु के हो त? अब यसमा हामीले 1 प्लस एबी कमन लिएर काट्यौँ भने तल र माथि नै के बाँकी हुन्छ त? हेरौँ त 1 प्लस एबी लिँदाखेरि 1 हुन्छ यतापट्टि, प्लस यसमा त 1 प्लस एबी छैन भनेपछि a plus b by 1 plus ab हुने भयो। यसमा नभएको किन त्यस्तो हुने भयो त? हेरौँ त, हामीसँग जस्तै यक्स प्लस why छ भने हामीले यसबाट यक्स कमन लियौँ भने 1 प्लस अब why by x हुने भयो, किनकि यसलाई फेरि मल्टिप्लाई गर्दाखेरि यही आउनुपर्छ। मल्टिप्लाई गर्दाखेरि x plus x dot y by x हुन्छ, यो कट हुन्छ, यक्स प्लस why नै हुन्छ। त्यही गर्नको लागि हामीले यसरी यहाँ गरेका हौँ। त्यसै गरी तलपट्टि पनि त्यही हुन्छ, हेरौँ त 1 minus a plus b by 1 plus ab हुन्छ। भनेपछि यही हाम्रो माथिपट्टि यही एक्सप्रेसन आइहाल्यो, हामीले त्यो प्रुभ गरिहाल्यौँ। इक्वल्स टु के लेख्न पायो त अब? F a plus b by 1 plus ab हुन्छ भनेर प्रुभ गरिहाल्यौँ। ल, भनेपछि यस्तो खालको क्वेसन यसरी गर्ने रहेछ। अब हेरौँ त नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ त भन्दाखेरि x equals to log to the base a b c, y equals to log to the base b c a, z equals to log to the base c a b. Prove that 1 by x plus 1 plus 1 by y plus 1 plus 1 by z plus 1 equals to 1. हामीले के प्रुभ गर्नु पर्यो त? यो एक्सप्रेसन चाहिँ इक्वल टु 1 हुन्छ भनेर प्रुभ गर्नु पर्यो। अब यो एक्जाम्पल प्रुभ गर्नुभन्दा पहिले एउटा सानो प्रपर्टी याद राखिरहौँ। जस्तै हेरौँ त, हामीले log to the base a b log to the base b c equals to के हुन्छ भनेको थियौँ त? यहाँको र यहाँको सेम भयो भने log to the base a c हुन्छ भनेर भनेको थियौँ। त्यस्तै गरी यदि log to the base a b dot log to the base b a छ, अब यसमा चाहिँ के छ, ए र बीको प्लेस इन्टरचेन्ज छ भने यो र यो त अझै पनि मिल्यो। हामीले के लेख्न पायो त? Log to the base a a भनेर लेख्न पायो, जसको भ्यालु चाहिँ 1सँग बराबरी हुन्छ। भनेपछि के हुँदो रहेछ त? Log to the base a b equals to 1 by log to the base b a हुँदो रहेछ। भनेपछि हामीले बेस र तलको नम्बरलाई भनेपछि हामीले बेस र नम्बरलाई चेन्ज गर्दाखेरि के हुँदो रहेछ त? 1 बाई गर्नु पर्दछ। त्यो एउटा प्रपर्टी चाहिँ याद राखिरहँ जुन हामीले यहाँ युज गर्छौँ। हेरौँ त, अब हामीसँग x equal to log to the base a BC छ भने यसमा हामीले 1 जोड्यौँ भने के हुन्छ? जस्तै यो यक्स प्लस 1 को भ्यालु राख्दाखेरि हामीले x plus 1 equals to के हुन्छ त? Log to the base a BC plus 1 भनेको log to the base a a लेख्न पायौँ, किनकि यहाँनिर log to the base a log to the base a नै भयो भने हामीले मल्टिप्लाई गर्न पाउँछौँ। भनेपछि यो के भयो त? Log to the base a ABC भयो, यक्स प्लस 1 को भ्यालु त्यति भयो। त्यसै गरी नेक्स्टमा हेरौँ y plus 1 को भ्यालु के हुन्छ? Log to the base b CA plus 1 को भ्यालु के लेख्न पायौँ त हामीले? Log to the base b b लेख्न पायौँ। भनेपछि यो के भयो त? Log to the base b ABC भयो। त्यसै गरी z plus 1 equals to के हुन्छ त? Log to the base c AB plus 1 भनेको log to the base c c equals to के हुनुभयो त? Log to the base c ABC हुनुभयो। अब हेरौँ हामीसँग एलएचएसमा के छ त? 1 by x plus 1 plus 1 by y plus 1 plus 1 by z plus 1 यो छ हामीसँग। भनेपछि 1 by log to the base a ABC plus 1 by log to the base b ABC plus 1 by log to the base c ABC यति हुने भयो। भनेपछि यसलाई हामीले के लेख्न पाउने भयो त? माथिको प्रपर्टी युज गरेर log to the base ABC a। हेरौँ त, 1 by log to the base a ABC भनेको बेस र नम्बरलाई हामीले इन्टरचेन्ज गऱ्यौँ भने 1 बाई लेख्नुपर्छ भनेको थियौँ। भनेपछि यो इक्वल्स टु यो हुने भयो, plus log to the base ABCB plus log to the base ABCC equals to log to the base ABC। अब a plus b plus c यसरी छ भने एबिसी हामीले लेख्न पाउने भयौँ। भनेपछि बेस र नम्बर बराबरी भएपछि के हुन्छ त हाम्रो यो 1 हुन्छ, जुन चाहिँ हामीलाई प्रुभ गर्नु छ आरएचएस हो भनेर। ल, हामीले यसरी प्रुभ गऱ्यौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा पनि हामी यस्तै इक्जाम्पल लिएर आउने नै छौँ। See in the next video.